सदन सेकेन्डरी स्कुलको 20औं अभिभावक दिवस पुरस्कार वितरण समारोह कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम लगायत विविध सांस्कृतिक कार्यक्रम औपचारिक समारोहका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न तह र तबका र सामाजिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय अतिथिगणहरू, यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि बालबालिकाहरू अध्ययन गर्ने एउटा जुन कार्यठाउँ शिक्षा केन्द्र, आज यो केन्द्रमा अभिभावकको रूपमा यो कार्यक्रममा उपस्थित हुने आदरणीय सबै अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र छात्र छात्रा भाइ बहिनीहरू सम्पूर्णमा म बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मन्त्रीको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यो 20औं अभिभावक दिवस मनाइरहँदाखेरि एउटा गौरवको अनुभूत भएको छ मलाई। एउटा आफ्नो निर्वाचन क्षेत्रमा 20 वर्षको यो जुन अवधि पार गर्दै गर्दा आज 10वटा जुन एसई दिन सफल यस चेतना सदन सेकेन्डरी स्कुलले शिक्षा क्षेत्रमा पुर्याएको योगदान र गुणस्तरीय शिक्षा र व्यावसायिक शिक्षा दिएर जुन किसिमको जनशक्ति निर्माण गर्ने काम गर्दै आएको छ र अभिभावकज्यूहरूबाट सन्तुष्टि प्राप्त भएको कुरा पनि यहाँ सुनिसकेका छौँ हामीले। आज यस विद्यालयको उत्तरोत्तर प्रगति र अझ योभन्दा व्यवस्थापनमा अब्बल हुँदै व्यवस्थित ढङ्गले विद्यालय सञ्चालन गर्न सकोस् र यस क्षेत्रका धेरैभन्दा धेरै बालबालिकाहरूलाई शिक्षा दिन सकोस् र एउटा देशको लागि सक्षम जनशक्ति निर्माण गर्नमा योगदान दिन सकोस् भन्ने म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज हामी बागमती प्रदेश क्षेत्रभित्र शिक्षा क्षेत्रको यो विकासको अभियानमा लागिरहँदाखेरि निजी विद्यालयहरूको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। निजी विद्यालयहरूले वास्तवमै आज नेपाल सरकारको नीतिमा रहेर, प्रदेश सरकारको नीतिमा रहेर र स्थानीय सरकारको नीति र नियमन र अनुगमनमा रहेर वास्तवमा शिक्षा क्षेत्रको विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। र यस भूमिकामा हाम्रो निजी विद्यालयका सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। र आज यस कार्यक्रममा पनि प्याप्सन, एनप्याप्सन सबै प्रतिनिधि यहाँ हुनुहुन्छ। म विशेष गरी सङ्गठनका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु, किनकि तपाईँहरूको यो अभियानमा साँच्चै अहिले नेपालमा एउटा दक्ष जनशक्ति निर्माण गर्ने एउटा अभियानमा महत्त्वपूर्ण भूमिका योगदान तपाईँले पुर्याउनु भएको छ। र नेपालको शिक्षा प्रणालीमा आज हामी सरकारी र निजी भन्छौँ, तर प्रणाली र विधिवत एउटा चाहिँ कानुनी मान्यता भनेको मापदण्ड भनेको एउटै छ। आज हामीले परीक्षा प्रणाली एउटै छ, पाठ्यक्रम प्रणाली एउटै छ र हामीले व्यावहारिक हिसाबले शिक्षा दिने विधि चाहिँ हामी निजी र सरकारी भनिरहेका छौँ। आज निजी विद्यालयहरू सरकारको सबै स्वामित्वमा सञ्चालन भइरहेको छ। आज सरकारी विद्यालयहरू र निजी विद्यालयहरू सञ्चालक समितिहरू कम्पनीको चाहिँ व्यवस्थापनबाट सञ्चालन भइरहेको छ। आज सरकारको सबै लगानीमा सञ्चालन भएका विद्यालयहरू कम छ, पर्याप्त छैन, तर निजी विद्यालयहरूले त्यो पर्याप्तको पूर्ति गर्ने काम जुन गर्दै आएको छ, म निजी विद्यालयहरूको यो अभियानलाई सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साँच्चै आज हामी यो अभियानमा लागिरहँदाखेरि आज मापदण्ड र विधि एउटै हुँदा पनि व्यावहारिक शिक्षामा फरक हामी पाइरहेका छौँ। म निजी विद्यालय सञ्चालन गर्ने सञ्चालकज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, निजी विद्यालयहरूको तपाईँहरूकै आफ्नो बिचमा अस्वस्थ प्रतिस्पर्धा नहोस् र स्वस्थ प्रतिस्पर्धा र शिक्षा गुणस्तरीय शिक्षामा प्रतिस्पर्धा, व्यवस्थापनमा प्रतिस्पर्धा, यो शिक्षा हाम्रो ऐन अहिले आइरहेको छैन, हाम्रो पुरानै ऐनमा हामी चलिरहेका छौँ। तर माध्यमिक शिक्षासम्मको जुन अधिकार क्षेत्र छ, अहिले संवैधानिक अधिकार क्षेत्र अहिले स्थानीय पालिकाले यसको जिम्मेवारी लिइरहेको छ। र स्थानीय पालिका सरकारहरूको समन्वय र सहकार्यमा, पालिकाहरूको नियमन र अनुगमनमा आज स्वीकृतिमा हामी विद्यालय सञ्चालन गर्दैछौँ। र तपाईँहरू सहभागी पनि हुनुभएको होला। आज शिक्षा समिति हरेक पालिकामा छ। त्यो शिक्षा समितिमा निजी विद्यालयको प्रतिनिधित्व हुन्छ, सरकारी विद्यालयको प्रतिनिधित्व हुन्छ, व्यवस्थापन समितिका चाहिँ अभियन्ताहरूको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यहाँ सरकारको पक्ष प्रतिनिधित्व हुन्छ, सबै कुरा त्यहाँ हुन्छ। तर समन्वय र सहकार्य गर्ने कुरामा अब विद्यालयलाई एकरूपतामा लाने र हामीले शिक्षा जस्तो महत्त्वपूर्ण कुरा विषय यसलाई सक्षम र योग्य जनशक्ति निर्माण गर्ने र व्यवहारिक हिसाबले तयार गर्ने जुन एउटा लक्ष्य हाम्रो एउटै छ, र त्यो लक्ष्यमा हामी पुगिरहँदाखेरि आज यसमा के के कुराहरू समस्या देखा परिरहेको छ। आज यी समस्या समाधान गर्ने जिम्मेवारी स्थानीय पालिकाले पाइरहेको छ। पालिकामा नगर प्रमुख, नगर उपप्रमुख समेत त्यसमा चाहिँ नेतृत्वमा हुनुहुन्छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, नागार्जुन नगरपालिकामा झन्डै 54वटा तपाईँको निजी विद्यालयहरू छ जस्तो लाग्छ मलाई, र 23-24वटा सरकारी विद्यालयहरू छ। र आज दुईटा सङ्गठन सक्रिय रूपमा क्रियाशील छ। र दुईटा सङ्गठन निजी विद्यालयको सङ्गठनको एउटा चाहिँ छलफल बहस र अब निजी विद्यालय र सरकारी विद्यालयको जुन एउटा हामी नीतिमा एकरूपताका साथ अगाडि लाने कुरामा, स्वस्थ प्रतिस्पर्धा गर्ने कुरामा र सक्षम जनशक्ति निर्माण गर्ने कुरामा साँच्चै हामी एउटा सैद्धान्तिक हिसाबले हामीले पाठ्यक्रममा अध्यापन गराउने र त्यो सैद्धान्तिक विषयलाई एउटा व्यावहारिक हिसाबले विद्यार्थीको जीवनमा, विद्यार्थीको भविष्यमा हामीले एउटा कर्मठ, एउटा योग्य नागरिक उत्पादन गर्ने विषयमा आज हामीले खेलवाड त गरिरहेका छैनौँ। यो कुरा हामीले मनन गर्न जरुरी छ। त्यस कारणले गर्दा अभिभावकज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीहरू, नानीहरू, बाबुहरू अध्ययन गर्ने विद्यालयमा आज हामीले कुन किसिमको शिक्षा, व्यवहारिक शिक्षाहरू अध्ययन भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, सरकारको नीतिमा रहेर अगाडि बढेको छ कि सरकारको नीतिभन्दा बाहिर गएर अगाडि बढिरहेको छ कि, र हामीले समय पर्याप्त दिन सकिरहेको हुँदैनौँ र हामीले स्कुलकै भरमा पनि आफ्नो नानी बाबुलाई छोडिरहेका हुन्छौँ। त्यस कारणले गर्दा आज हामी धेरै कुराहरू सोचेर विचार गरेर हामीले चाहिँ विद्यार्थी हाम्रो नानी बाबुलाई स्कुलमा भर्ना गर्छौँ र हामी एउटा भोलि निकट भविष्यमा राम्रो एउटा योग्य नागरिक बनोस्, एउटा सक्षम नागरिक बनोस्, एउटा आत्मनिर्भर बन्न सकोस्, व्यवहारिक हिसाबले एउटा जुन संस्कार संस्कृति सिक्नुपर्ने हो विद्यालयबाट सिकोस् भन्ने हामी चाहन्छौँ। आज हामी जन्मिन्छौँ, जन्मिने बित्तिकै हाम्रा नानी बाबुहरूले हाम्रो परिवारबाट संस्कार संस्कृति सिक्छन् र त्यसपछि 2-3 वर्षपछि विद्यालयबाट त्यो कुराहरू निरन्तरता पाउँछ। त्यस कुरामा हामीसँग हामीले गर्ने व्यवहार, हामीले गर्ने सिकाएको व्यवहार र स्कुलको व्यवहार मिल्छ कि मिल्दैन, त्यहाँ सिक्ने सिकाइहरू कस्तो छ भन्ने कुरा मूल्याङ्कन गर्ने अभिभावकको जिम्मेवारी हो। र व्यवस्थापन समितिले त्यो कुरा व्यवहारिक हिसाबले त्यो जुन खालको सुझावहरू दिनुपर्ने हो, जुन किसिमबाट परिचालन हुनुपर्ने हो, व्यवस्थापन समितिहरू त्यसमा परिचालन हुनुपर्छ। त्यस कारणले गर्दा आज हामीले अध्ययन गर्ने विषयहरू पाठ्यक्रमहरूमा सैद्धान्तिक हिसाबले लिएको शिक्षामा व्यवहारिक हिसाबले हामीले त्यो प्रयोग गरेकै गरेनौँ, त्यो प्रयोगमा प्रभावकारिता भयो कि भएन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा आज हरेक स्थानीय तहहरूमा आज स्थानीय तहको पहिचान बोकेको, स्थानीय तहको वस्तुगत हिसाबले इतिहास बोकेको, स्थानीय तहको वास्तविक तथ्यको कुरा आधारित भएको आज हामी व्यवहारिक शिक्षा हामीले पाठ्यक्रममा राख्ने आज अधिकार सङ्घीय सरकार, प्रदेश सरकारले दिएको छ। आज नागार्जुन नगरपालिका क्षेत्रभित्र वास्तवमै निजी विद्यालयहरू, सरकारी विद्यालयहरूमा हाम्रो नगरपालिकाको पहिचान बोकेको, नगरपालिकाको पहिचान लिने हामीले कुन विषय शिक्षा हामीले आज पाठ्यक्रम बनायौँ। आज नागार्जुन नगरपालिकाले थप पाठ्यक्रम बनाएको छैन जस्तो लाग्छ। आज हामीले हिजोको दिनहरूमा जुन नेपाल सरकारले मापदण्डमा रहेका पाठ्यक्रममा हामी अध्ययन गर्दैछौँ, तर एउटा अतिरिक्त क्रियाकलाप नागार्जुनको पहिचान बोकेको जुन पाठ्यक्रम हामीले राख्नुपर्ने अहिले जरुरी मैले ठानेको छु। म शैक्षिक संस्थामा रहनुहुने जुन यो प्याप्सन, नन प्याप्सन लगायत सरकारी विद्यालयको अभिभावक समन्वय समिति हुन्छ, सबै चाहिँ सङ्घ संस्थालाई आग्रह गर्न चाहन्छु, नागार्जुन नगरपालिकाको एउटा आधारलाई मानेर हामीले एउटा पाठ्यक्रमको सबै ठाउँमा एकरूपताका साथ लागू गरौँ। यो कुरा प्रदेश सरकारको तर्फबाट पनि अब हामी केही कुराहरू व्यवस्थापनलाई अगाडि बढाउँछौँ। र वास्तवमा अघि हाम्रो यस विद्यालयको चाहिँ प्रिन्सिपलले अघि भन्नुभएको जस्तो लाग्छ मलाई, अहिले बागमती प्रदेश सरकारले शिक्षा क्षेत्रमा धेरै सुधारमुखी कार्यक्रमहरू अगाडि बढाएको छ। हामीले त्यो कार्यक्रमहरूमा सरकारी विद्यालयहरूमा अब सरकारले गर्ने त्यो कुरा कानुनमा व्यवस्था छ र निजी विद्यालयहरूलाई सरकारले अहिलेसम्म पनि बजेट व्यवस्थापन गर्ने कुराहरू यो अभ्यासमा आएको छैन। सेवा दिने निजी विद्यालय र सरकारीको एउटै हो, सबै कुरा एउटै हो। मैले अघि भने जस्तै निजी विद्यालयको अस्वस्थ प्रतिस्पर्धा अनि पाठ्यक्रम एउटै छ, सबै कुरा एउटै छ, तर धेरै चाहिँ शुल्क तिर्नुपर्ने विद्यालयहरू पनि छ। सेवामुखी हिसाबले सञ्चालन भएका विद्यालयहरू पनि छ, जस्तै चेतना सदन सेकेन्डरी स्कुल। मलाई यो विद्यालयको बारेमा मैले धेरै कुरा बुझेँ, धेरै कुरा थाहा पाएँ। यहाँ धेरै पटक कार्यक्रममा म आएको छु र अभिभावकहरूको कुराहरू पनि सुनेको छु र अभिभावकहरूको कुरा सुन्दाखेरि सन्तोषजनक नै यहाँ कुराहरू प्राप्त हुन्छ। किन भन्दाखेरि यस विद्यालयले आफ्नो 20 वर्ष कार्यकाल आइपुग्दाखेरि वास्तवमै यहाँको जुन पढाइको स्तर गुणस्तरीय छ, व्यावहारिक छ र यहाँ हरेक क्रियाकलापहरू अब्बल छ, राम्रो ढङ्गले अगाडि बढेको छ। र यहाँबाट जुन एसईई परीक्षा उत्तीर्ण गएका विद्यार्थीहरूले व्यावहारिक हिसाबले एउटा उच्च शिक्षा हासिल गर्ने क्रममा अब्बलता हासिल गरेको छ। यो कुरालाई आज अभिभावकहरूले स्वीकार गरेको छ। त्यसो भएको हुँदा आज यस विद्यालयमा विद्यार्थीको सङ्ख्या झन्झन बढ्दै गएको छ। आज यो भवनले नठेक्ने अवस्था भएको छ। आज यहाँ अभिभावक दिवसमा तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ, आज खुसी हुनुहुन्छ, तपाईँको मुहारमा हाँसो छ। किन भन्दाखेरि यस विद्यालयले दिएको सेवामा तपाईँहरू सन्तोष हुनुहुन्छ। त्यस कारणले गर्दा आज यो चेतना सदन सेकेन्डरी विद्यालय जस्तै अरू निजी विद्यालय पनि यहाँबाट सिकेर यसलाई व्यावसायिक ढङ्ग भन्दा पनि, व्यावसायिकमुखी भन्दा पनि यसलाई सेवामुखी हिसाबले प्राथमिकतामा राखेर अगाडि बढौँ भन्ने म प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। सरकारको तर्फबाट शिक्षा क्षेत्रमा हामीले एक विद्यालय एक नर्स कार्यक्रम अगाडि बढाएका छौँ। बालबालिकाहरूको चाहिँ वृद्धि विकासको लागि, नेतृत्व विकासको लागि हामीले दिवा खाजा कार्यक्रमहरू अगाडि चाहिँ यसपालिदेखि आएको छ। अनि तपाईँको पोषणयुक्त खाना कुराहरू खुवाउने कुराहरू कार्यक्रम अगाडि बढाएको छ। त्यसपछि विद्यालय स्तर सुधारको लागि खानेपानी व्यवस्थापनदेखि लिएर भौतिक संरचना विकासदेखि लिएर आइसिटी ल्याबदेखि लिएर फर्निचर व्यवस्थापनदेखि लिएर भवन निर्माण सबै कुराहरू आज प्रदेश सरकारले सरकारी विद्यालयलाई सुविधामा विकेन्द्रीकृत यो सरकार भइसकेपछि प्रदेशको अवधारणा आइसकेपछि प्रदेश सरकारको तर्फबाट वास्तवमै ठुल्ठुला कामहरू अगाडि बढेको छ। विद्यालयहरूको स्तरोन्नतिमा यसले धेरै टेवा पुर्याएको छ। तपाईँहरूले प्रस्ताव राख्नु भएको छ। सरकारी विद्यालयले जे कुरा सरकारको तर्फबाट प्राप्त गर्छ, आज निजी विद्यालयले पनि हामीले धेरै राज्यलाई सहयोग गरेका छौँ। आज धेरै विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा योग्य र एउटा चाहिँ गुणस्तरीय शिक्षा विज्ञ बनाएका छौँ। धेरै विद्यार्थीहरूलाई आज जनशक्तिको रूपमा हामीले परिवर्तन गरेका छौँ। सबै चिज छ, तर पाउने सेवामा चाहिँ हामी पछाडि छौँ। आज निजी विद्यालयले धेरै सरकारबाट सेवा सुविधाहरू पाइरहेको छैन, यो कुरा आएको छ। तर तपाईँलाई म विश्वस्त बनाउन चाहन्छु र म भन्न चाहन्छु, प्रदेश सरकारको तर्फबाट स्थानीय सरकारसँग समन्वय गरेर हामीले अब आउने आर्थिक वर्ष 82-83 मा केही कुराहरू सुधारोन्मुख हिसाबले अब बागमती प्रदेश क्षेत्रभित्र सञ्चालनमा रहेका आज 3400-3500 विद्यालयहरू छ। यी 3400-3500 विद्यालयहरूलाई अब हामीले गुणस्तरीय शिक्षामा सेवा प्रवाहमा हामीले सहयोग गर्नको निमित्त पाठ्यक्रममा आधारित भएर हामीले व्यावसायिक शिक्षा र प्राविधिक शिक्षामा जोड दिन्छौँ र उत्पादनमूलक शिक्षामा जोड दिन्छौँ। त्यसको लागि आवश्यक सहयोग तपाईँहरूले के चाहिँ माग गर्नुहुन्छ? र हामीले भौतिक पूर्वाधारमा पनि कुनै पनि विद्यालय, निजी विद्यालयको आफ्नै भवन छ, आफ्नै जमिन छ, भाडामा लिएको छैन र त्यसलाई निरन्तर रूपमा एउटै सञ्चालकले सञ्चालन गरेर अहिलेसम्म आएको छ भने त्यस्ता विद्यालयलाई प्रदेश सरकारको तर्फबाट आर्थिक र भौतिक रूपमा गर्नुपर्ने आवश्यक सहयोग त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ हामी। र त्यसको लागि तपाईँहरूले सङ्घ सङ्गठनबाट र विद्यालयहरूबाट प्रस्ताव आउनु पर्यो। समुदायमा आधारित भएर विद्यालयहरू सञ्चालन गर्नु पर्यो। अनि एउटा निजी विद्यालयहरूको एउटा के सिस्टम छ, के चाहिँ एउटा नमिल्ने कुरा छ भने म यहाँ भन्न चाहन्छु, 5 वर्ष 6 वर्ष एउटा सञ्चालक समितिले चलाउँछ अनि 10 वर्षपछि अर्कोलाई खरिद बिक्रीमा हस्तान्तरण हुन्छ। यो प्रविधिले गर्दाखेरि सरकारलाई पनि अलिक अप्ठ्यारो पर्यो। सुरुदेखि नै सञ्चालन गर्ने, जसले सञ्चालन गर्छ निरन्तर रूपमा सञ्चालन गर्ने, संस्थापक सदस्यहरूले सञ्चालन गर्ने दिगो किसिमको विद्यालय सञ्चालन भएको अवस्थामा सरकारले सहयोग गर्न सक्छ। सरकारी विद्यालय त्यो हुँदैन। त्यस कारणले गर्दा आज निजी विद्यालयहरूले वास्तवमा एउटा दिगोपन, दिगो रूपमा सोच्नु पर्यो, दिगो रूपमा सञ्चालन गर्ने व्यवस्थापन कुरा सोच्नु पर्यो। सरकारको तर्फबाट भेदभाव गर्ने कुरा हुँदैन र हरेक कुरामा सहयोग र समन्वय गर्ने कुरा रहन्छ। त्यस कारणले गर्दा कृषि क्षेत्र, पर्यटन क्षेत्र, कृषि पर्यटन र ऊर्जा, त्यसपछि उद्यम उत्पादन, यस्ता कुरामा चाहिँ तपाईँले हाम्रो विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा दिने काम चाहिँ हामीले गरेका छैनौँ। हामीले सैद्धान्तिक रूपमा ज्ञान शिक्षा दिन्छौँ तर व्यवहारमा हामीले सिकाउने काम गरेनौँ। आज तपाईँ हेर्नुहोस्, देशैभरिको हामीले शिक्षा जुन दिन्छौँ, आज तपाईँले हामीले आफैले अभिभावकले मनन गरिरहेका छौँ। आज नेपालको 80% चाहिँ हामी घरबाट आज विद्यार्थीहरू हामीले +2 गर्ने बित्तिकै आज बाहिर मुलुकमा हामी अध्ययनको नाममा पठाउँछौँ र काम गर्न लगाउँछौँ। आज यो सबैको समस्या हो। आज +2 हुने बित्तिकै बाहिर जाने विद्यार्थीहरूको टाँटी लाग्छ। अनि हामी अभिभावकहरू अनि खरर इङ्ग्लिस बोल्न जान्ने बित्तिकै मेरो छोराछोरीले कति राम्रो इङ्ग्लिस बोल्न जानेको र अब त जापान जान पनि योग्य भयो, अस्ट्रेलिया जाने पनि योग्य भयो, अमेरिका जाने पनि योग्य भयो भनेर हामी विदेश पठाउँछौँ। अनि हाम्रो आफ्नै यहाँ व्यवहारिक चाहिँ ज्ञान प्राप्त गरेर व्यवहारिक हिसाबले रोजगार सिर्जना हुने काममा हामीले सिर्जनाको काममा लगाउँदैनौँ र हामीले त्यस्तो खालको शिक्षा, हामीले व्यवहारिक शिक्षा, पारिवारिक शिक्षा दिइरहेका छौँ। म अभिभावकहरू, शिक्षकहरू, सामाजिक अभियन्ताहरू र सङ्घ संस्थाहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अब हामी नेपालमा, अब नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले वास्तवमै अब नेपालको जनशक्तिलाई, नेपालको शिक्षालाई एउटा वैज्ञानिक शिक्षा, एउटा सुधार उन्मुख शिक्षा, व्यवहारिक शिक्षा र प्रविधियुक्त शिक्षा चाहिँ दिने काम आज निजी विद्यालयहरूले, सरकारी विद्यालयहरूले पर्याप्त मात्रामा गरेको छ। हामीसँग कुनै पनि कमी छैन। आज कमी नहुँदा पनि तपाईँको आज हामी हाम्रो जनशक्ति र हाम्रो परिवारका छोराछोरीलाई हामीले बाहिर पठाउने हामी बाध्य भएका छौँ। किन बाहिर पठाउन बाध्य भएको हामी सबैलाई थाहा छ। आज अपेक्षा छ रोजगार उत्पादनमूलक क्षेत्रमा एउटा चाहिँ अवसर, आज ती अवसरहरू नपाउँदाखेरि हामी बाहिर जानुपर्ने भन्ने बाध्यात्मक परिस्थिति आज सबै ठाउँबाट आएको छ। र तपाईँलाई म विश्वस्त बनाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। अब हामीसँग धेरै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूलाई हामीले खोजी गर्दै आज तिनै तहको सरकारहरूले हाम्रो जनशक्तिलाई स्वदेशमै राखेर मेरो देश, मेरो माटो, मेरो वडा, मेरो पालिका भनेर हामीले चाहिँ हाम्रो मेरो जन्मभूमि, मेरो घर भनेर काम गर्ने, मनैदेखि मनदेखि प्रतिबद्धता हुने, देशको माया चाहिँ को चाहिँ आफूले मनन गर्ने खालको चाहिँ व्यवहारमा पनि परिणत गर्ने गरी हामीले चाहिँ जनशक्तिलाई नेपालमै राख्ने काममा चाहिँ आज अवसरहरू प्रदान गर्ने काम तिनै तहको सरकारले सुरु गरेको छ।